कुन कुन देशको डिमान्ड आएको छ, कुन कुन कामको लागि आएको छ, कसरी हेर्न सक्नुहुन्छ, आज यसको बारेमा सिकाउन गएको छु। कुन कुन देशको डिमान्ड आएको छ र कुन टाइममा आएको छ, कुन टाइममा इन्टरभ्यू हुनेवाला छ, कुन मेन पावर नजिक आएको छ, तपाईले कसरी हेर्न सक्नुहुन्छ र कसरी तपाईले त्यो टाइममा इन्टरभ्यू दिन जान सक्नुहुन्छ, यो सबैको बारेमा यस भिडियोमा इन्फर्मेसन सेयर गर्न गएको छु। तपाईले कुनै पनि देशको डिमान्ड यदि तपाईले चेक गर्नुहुन्छ भने त्यसको लोट नम्बर हुन्छ, तपाईको त्यहाँ मेन पावरको नाम रहेको छ वा तपाईको कुन कुन देशको कुन कुन टाइममा तपाईको डिमान्ड आएको छ, यो सबै तपाईले यदि चेक गर्न चाहनुहुन्छ भने आज तपाईले सही ठाउँमा आउनुभएको छ। तपाई यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोबाट तपाईले कुन कुन देशको कुन कुन टाइममा डिमान्डहरू आएको छ, कुन कुन कामको लागि आएको छ, सबै हेर्न सक्नुहुन्छ। र तपाईले यस तरिकाले हेरेर तपाईले कन्ट्याक्ट गरेर सजिलै तपाईले यदि नेपालबाट विदेश जान चाहनुहुन्छ भने तपाईले सजिलै जान सक्नुहुन्छ। आउनुहोस्, कसरी हेर्न सक्नुहुन्छ, कुन कुन देशको डिमान्डहरू कुन कुन टाइममा आउने गर्छ र कसरी तपाईले हेर्न सक्नुहुन्छ यसको बारेमा।
कुनै पनि देशको डिमान्डहरू कसरी हेर्न सक्नुहुन्छ आज यसको बारेमा सिकाउन गएको छु। साथीहरू, तपाईँ कुनै पनि देशको डिमान्ड आएको छ वा आएको छैन चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। कति स्यालेरी रहेको छ र कहिले आएको छ, यसको इन्टरभ्यू कहिले छ, सबै कुरो तपाईँले चेक गर्न सक्नुहुन्छ। चेक गर्नका लागि तपाईँले सिम्पली आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटर के छ त्यसमा तपाईँले गुगल ओपन गर्नुहोला। त्यसमा तपाईँले टाइप गर्नुहोला dofe.gov.np वा तपाईँले DOFEGOV NP यति पनि टाइप गर्दाखेरि तपाईँले टाइप गर्नुहोला। यति टाइप गरेर तपाईँले सिम्पली सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ भने यो चाहिँ तपाईँको नेपाल गभर्मेन्टको अफिसियल वेबसाइट रहेको छ, dofe.gov.np। यो तपाईँले यसमा सिम्पली क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने वैदेशिक रोजगार विभागको तपाईँको वेबसाइट खोलेर आउनुपर्छ, यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँले कुन कुन देशको लागि डिमान्डहरू आएको छ, कुन कुन कामको लागि आएको छ यदि चेक गर्न चाहनुहुन्छ भने तपाईँ सिम्पली तल जानुहोला, यसलाई स्लाइड गर्दै जानुहुन्छ भने तल यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, वैदेशिक रोजगारको खोजी यहाँ हेर्न सक्नुहुन्छ। वैदेशिक रोजगारको खोजी तपाईँले यसमा सिम्पली क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने यस्तो किसिमको इन्टरफेस आउँछ। अब तपाईँले मेल फिमेल चुज गर्नुपर्ने हुन्छ। तपाईँ के हुनुहुन्छ, म मेल छु, मेल चुज गरेको छु। त्यसपछि अब कुन देशको डिमान्ड हेर्न चाहनुहुन्छ सिम्पली यसमा क्लिक गर्नुहोला। यहाँ सिलेक्टमा यसमा क्लिक गर्नुहोला, सिलेक्टमा। त्यसपछि कुन देशको तपाईँले डिमान्ड हेर्न चाहनुहुन्छ, यहाँ सबै देशको नामहरू आउँछ। यहाँ भएको देशको डिमान्डहरू हेर्न सक्नुहुन्छ है। यहाँ जुन जुन देशको नाम छ त्यो देशको डिमान्डहरू हेर्न सक्नुहुन्छ। म एउटा देखाउन गएको छु, म कुनको जस्तै कुवेत हेर्न सक्नुहुन्छ है। मैले कुवेतमा क्लिक गरेँ। अब यहाँ मैले मेलमा क्लिक गरेँ, कन्ट्रीमा कुवेत क्लिक गरेँ, बस। त्यसपछि अरू केही पनि लेख्नु पर्दैन। यहाँ सर्च खोजी यहाँ हेर्न सक्नुहुन्छ सर्च, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ है, हेल्परको लागि छ, हेल्परको लागि छ, बारिस्टाको लागि छ होइन, किचनको लागि छ, पिकरको लागि छ, कार्पेन्टरको लागि छ। वा तपाईँले अझ हेर्न चाहनुहुन्छ भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ जतिमा क्लिक गर्नुहुन्छ त्यति तपाईँको यहाँ आइरहन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको धेरै नै यहाँ पेज रहेको छ। यसमा जतिमा क्लिक गर्नुहुन्छ त्यही अनुसारको तपाईँले यहाँ कामहरू तपाईँले पाउन सक्नुहुन्छ। सिम्पली मैले एउटा जब म तपाईँलाई हेरेर देखाउन गएको छु। यहाँ वानमा क्लिक गरेँ, यहाँ हेर्न सक्नुहुन्छ है। जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले अब कन्ट्री हेर्न सक्नुहुन्छ कुवेत, जस्तै स्यालेरी यहाँ हेर्न सक्नुहुन्छ, कुन कामको लागि कति कति स्यालेरी यहाँ छ त्यो सबै स्यालेरी देखाइरहेको छ, सबै केडीमा रहेको हुन्छ। र भ्याकेन्सी तपाईँको हेर्न सक्नुहुन्छ टुडे अहिलेको आजको भ्याकेन्सीहरू यो रहेको छ है। अब जस्तै मलाई अब कुन कामको लागि अप्लाई गर्नु छ भने जस्तै मलाई यहाँ हेल्पर हेर्न सक्नुहुन्छ, हेल्परको लागि अप्लाई गर्नु छ भने यहाँ भ्यू डिटेलमा जान्छु, यहाँ म सिम्पली क्लिक गर्छु। अब यसको यो विज्ञापन पनि म डाउनलोड गर्न सक्छु, प्रिन्ट गर्न सक्छु, अप्लाई नै म गर्न सक्छु है। यहाँ हेर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँको यहाँ लोट नम्बर हेर्न सक्नुहुन्छ, लोट नम्बर यति रहेको छ। यो चाहिँ जेन्युन रहेको छ, सबभन्दा एकदम विश्वासिलो है। त्यसपछि तपाईँको लोट स्वीकृति भएको मिति यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि रोजगारदाता यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको मेन पावरको नामहरू, उहाँ उसको इमेल होइन। त्यसपछि इजाजत प्राप्त संस्था हेर्न सक्नुहुन्छ यहाँ छ। त्यस्तै अब यहाँ भएको मेन पावरको मान्छेहरूको नम्बर तपाईँले यहाँ पाउन सक्नुहुन्छ है, मोबाइल नम्बर तपाईँले पाउन सक्नुहुन्छ। वा तपाईँले यो कहाँ छ अफिस छ भने तपाईँको यहाँ जौलाखेल 13 ललितपुर बागमती छ। त्यस्तै लाइसेन्स पनि रहेको छ। त्यस्तै यहाँ तपाईँको पत्रिकाको विवरण हेर्न सक्नुहुन्छ, प्रकाशित मिति र प्रकाशित भित्र अन्तर्वार्ताको डेट तपाईँले पनि यहाँ हेर्न सक्नुहुन्छ है। प्रकाशित मिति यति रहेको छ, अन्तर्वार्ताको डेट अहिले आएको छैन, वा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, डेट मिति यति रहेको छ भने टाइम समेत तपाईँको जति यतिदेखि यति रहेको छ यहाँ। र कुवेतमा तपाईँको 1 केडी रहेको छ वा सबै कुरो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। र तपाईँले मार्क सङ्ख्या कति कति रहेको छ, 8 8 रहेको छ, महिला पुरुष, र अनस्किलले अप्लाई गर्न सक्ने। अब तपाईँले यसमा चाहिँ कुनै पनि देशको हेर्न सक्नुहुन्छ, कुनै पनि कामको लागि हेर्न सक्नुहुन्छ। यदि अप्लाई गर्न चाहनुहुन्छ भने अनलाइनबाट पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अप्लाईको लागि अप्लाई अनलाइन फर्म छ, यहाँ क्लिक हेर्नमा मैले क्लिक गरेँ। त्यसपछि तपाईँले यहाँ मैले इङ्ग्लिसमा क्लिक गरेँ। त्यसपछि तपाईँले यहाँ आफ्नो इन्टर पासपोर्ट नम्बर दिएर नेक्स्ट क्लिक गरेर आफ्नो विवरण भरेर तपाईँले यहीँबाट अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्ने बित्तिकै तपाईँको इन्टरभ्यूको डेट आउँछ। त्यो इन्टरभ्यूको डेटमा इन्टरभ्यू दिन जानुपर्ने हुन्छ। इन्टरभ्यू पास गर्नुहुन्छ भने मेडिकल गरेर र सम्पूर्ण प्रोसेस गरेर तपाईँले नेपालबाट जब डिमान्डहरू खोजेर कुन कुन देशको लागि जान चाहनुहुन्छ त्यो त्यो देशको लागि तपाईँले सजिलै नेपालबाट जान सक्नुहुन्छ है। यस तरिकाले तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्ने पनि यदि तपाईँले चाहनुहुन्छ कसरी अप्लाई गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, म सेकेन्ड पार्ट भिडियो बनाइहाल्छु। नभए तपाईँले सिम्पली अप्लाई गर्न सक्नुहुन्छ, वा होइन भने तपाईँले जुन मैले नम्बर देखाएको छु त्यो मेन पावरमा कल गरेर तपाईँले सोध्न सक्नुहुन्छ। तरिकाहरू तपाईँको यही रहेको थियो। वा तपाईँले अरू देशको लागि जस्तै तपाईँले अरू देशहरूको लागि तपाईँले यदि हेर्न छ भने यस्तो केसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ वैदेशिक रोजगार खोजीमा गएर अब अरू देशको लागि खोज्नु छ भने यहाँ जस्तै तपाईँ अर्को देशको हेर्न चाहनुहुन्छ, जस्तै म तपाईँलाई अब माल्टाको देखाइदिन्छु। माल्टा त युरोप कन्ट्रीमा नै पर्छ। जस्तै माल्टामा क्लिक गरेँ र माल्टाको जब पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 6 डे अगाडि भएको जबहरू यहाँ हेर्न सक्नुहुन्छ। माल्टाको कुन कुन काम छ, जस्तै क्लिनरको लागि छ, क्लिनरमा गएर तपाईँले सिम्पली भ्यू डिटेलमा क्लिक गरेर सबै कुरो हेर्न सक्नुहुन्छ यहाँबाट। र यहाँ 5-5 जना छ र यहीँबाट तपाईँले नम्बरबाटै कल गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ वा तपाईँले अप्लाई नै अघिको जस्तै सेम प्रोसेसबाट यहाँ अप्लाई नै गर्न सक्नुहुन्छ है। यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ। जस्ट म एउटा अप्लाई नै गरेर म देखाउन खोजिरहेको छु, ट्राई गर्छु। यसको लागि तपाईँलाई आफ्नो प्रोफाइल बनाउनु पर्ने हुन्छ। यस तरिकाले हेर्न सक्नुहुन्छ अनि मात्र अप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरू यदि भिडियो हेर्दै हुनुहुन्छ मलाई कमेन्ट गर्नुहुन्छ भने प्रोफाइल बनाएर अनि अप्लाई गर्ने तरिकाहरू म तपाईँलाई सिकाउनेछु। र आजको लागि पार्ट 1 भिडियो म यही राख्न चाहन्छु। यस तरिकाले तपाईँले भ्याकेन्सीहरू हेर्न सक्नुहुन्छ है, कुन कुन देशको लागि डिमान्ड आएको छ र कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद। Thank you so much. Jay Nepal.